अब यो केयुबिके र भेटनेरी कार्यालयको समन्वयमा यहाँका किसानहरू हामी एकदम विकट र गरिब र दलित भएको समाजमा अहिले हजुरको हाम्रो एकदम जल्ला बल्ला चल्ता फिर्ताले त कार्यक्रम हजुरको लडेर खोसेर पनि हाम्रो यो भेटनेरी कार्यालय र किसानको लागि उन्नत बिउ बिजन कार्यक्रमले एकदम चाहिँ नि मुहार सबैको मुहार हँसिलो गराए। म आफू मात्रै नभएर म धेरै किसानहरूको चाहिँ नि मुहार उज्यालो देख्दा अब म धेरै धेरै खुसी छु। भने एकदम यस्ता कार्यक्रमहरू अन्य जिल्लामा पनि यो हजुरको भेटनेरी र केयुबिकेले चाहिँ हात हालेर देशव्यापी किसानहरू दाजुभाइहरूलाई कम्तीमा 5 रोपनी जग्गा भएका दाजु परिश्रम गरेर कम्तीमा 5वटा माउ राम्रोसँग पाल्ने र यो वैदेशिक हजुरको चाहिँ नि प्रथा रोक्ने हो भने हाम्रो नेपाली दाजुभाइहरूलाई यो अर्काको नोकर हुने प्रविधिबाट मुक्त हुन म एकदम विनम्र अनुरोध गर्न चाहन्छु।
पहिला कस्तो थियो यो बोयर जातको बाख्रा यो आउनुभन्दा बोका आउनुभन्दा अगाडि?
र पहिला पनि हुन त हामी कहाँ हजुरको यो जब हाम्रो यो संयोजक गोपाल बस्याल दा भन्ने हो भने लोकल जातका पनि हजुरको हामीले बनाएका थियौँ। एक वर्षमा बनाउँथ्यौँ भने अहिले हजुरको 6 महिना 5 महिनामा नै 50 किलोको तयार भएको छ। कार्यालय अनि क्षेत्रीय कार्यालय, मन्त्रालय, दात्री निकायले अनुगमन गर्दा यहाँ छानबिन गरेर हामीलाई कार्यक्रम परेको हो। हाम्रै चाहिँ नि होइन, म कहाँ 5वटा भैँसी पनि छन्, अब सबै गरेका छौँ हामी। भैँसीको पनि एउटा समूह छ, 55 जनाको हजुरको हाम्रो एउटा समूह छ।
कति हुन्छ चाहिँ वार्षिक?
हजुरको 10वटा बाख्राबाट 5देखि 6 लाख रुपियाँ आम्दानी गर्छु। भैँसीबाट हजुरको 5वटा भैँसीबाट वार्षिक 7देखि 8 लाख रुपियाँ चाहिँ नि आम्दानी हुन्छ। कटाएर वार्षिक 6-7 लाख रुपियाँ बचतमा म यहीँ घर बसेर समाजको सेवा गरेर भएको छ। हामी त्यति एकदम धनाढ्य चाहिँ नि साहुमाजन पनि होइनौँ। निम्न प्रकारका एकदम मैले अघि नै भनिहालेँ, दलित र गरिब समाजका किसानहरू हौँ। अब अहिले हाम्रा सबै किसानहरूको मुहार चाहिँ नि एकदम उज्यालो हुँदा
कसरी लाने योजना बनाउनु भएको छ अब?
हामीले त यसलाई अझै अब अघि नै भन्नुभयो सरले, कोही कोही सरले भन्नुभयो अब केयुबिकेले एकै ठाउँ मात्रै दिइराख्ने हो त भन्नुभयो। एकै ठाउँ दिने त होइन, 5 वर्ष केयुबिकेले यो चाहिँ कार्यक्रम हामीलाई अझै सक्यो भने हामी सक्षम त थियौँ, अझै 100मा हजुरको 60 भयौँ। 100 नै भएर हामी यो 76 77 जिल्ला मध्ये 76 जिल्लालाई समेत यहाँबाट नभएर अन्य जिल्लामा हजुरको हिजो अस्ट्रेलियाबाट यहाँ आयो भने हामी भोलि यहाँबाट चाहिँ नि अन्य देशहरूलाई पनि अब दिने थियौँ भन्ने हाम्रो उद्देश्य।
हजुर भनिदिनु।
मेरो नम्बर 9847400526।
तपाईँको नाम,
नाम दिननाथ आचार्य, ठेगाना हजुरको चाहिँ नि सन्धिखर्क नगरपालिका सन् वार्ड नम्बर 11 कुँडहरा भन्छ यहाँ, कुँडहरा।
ठेगाना चाहिँ? हस् हस् हस्, धन्यवाद।
हजुर हस्।
पछि फोन गरौँला है।